नमस्कार अनि हार्दिक स्वागत छ हाइलाइट्स नेपालगञ्ज युट्युब च्यानल हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई। विभिन्न किसिमका हाइलाइट्सहरू अबका दिनहरूमा तपाईको माझमा हामी हाइलाइट्स नेपालगञ्जमा प्रस्तुत गर्नेछौँ, जसको लागि तपाईहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। सब्सक्राइब अनि बेल आइकन थिच्नुभयो भने हामीले अपलोड गरेका हरेक हाइलाइट्स भिडियोहरू तपाईले सबैभन्दा छिटो हेर्न सक्नुहुन्छ। आज हामी चलचित्र क्षेत्रसँग सम्बन्धित एउटा हाइलाइट्स तपाईको माझमा प्रस्तुत गर्न गइरहेका छौँ, जुन हाइलाइट्स यस प्रकार रहेको छ। नेपाली चलचित्र क्षेत्रमा बिस्तारै पुराना पुस्ताका कलाकारका सन्ततिले चलचित्र नगरीमा प्रवेश गर्दैछन्। अघिल्लो पुस्ताका सर्वाधिक सफल कलाकारका सन्ततिले अहिलेको समयमा आफ्नो राज गरिरहेका छन्। यही भिडमा थपिएका छन् कलाकार तथा निर्देशक अशोक शर्माका छोरा अङ्कित शर्मा। अशोकको नै निर्देशनमा निर्माण हुने चलचित्र रातो टीका निधारमा उनको डेब्यू चलचित्र रहनेछ। चलचित्रमा उनको जोडीको रूपमा देखिँदैछिन् अहिलेकी हटकेक अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह। अङ्कितले मलेसियाबाट डिजिटल फिल्म एन्ड टेलिभिजनको कोर्समा ब्याचलर सकाएका छन्। अङ्कितले चलचित्रका लागि आफूलाई तयार पार्न आफ्नो लुक्स स्पष्ट रूपमा बदलेको देखिन्छ। चलचित्रमा अङ्कित र साम्राज्ञीको साथमा निता ढुङ्गाना, रविन्द्र झा, बुद्धि तामाङ र खुशबु खड्का मुख्य भूमिकामा रहेका छन्। जेठ 10 गतेबाट छायाङ्कन सुरु हुने चलचित्र यही वर्षको दशैंमा रिलिज हुनेछ। चलचित्रको शीर्ष गीतमा भव्य सेट लगाएर चलचित्रको छायाङ्कन सुरु हुनेछ। गीतमा अङ्कित र साम्राज्ञी फिचर रहेका छन्। यसको ओरिजिनल भर्सनमा राजेश हमाल र करिश्मा मानन्धर फिचर रहेका थिए। एए ग्रुप अफ कम्पनीबाट निर्माण हुने चलचित्रमा किरण शर्मा र कीर्ति शर्मा निर्माताको रूपमा रहनेछन्। चलचित्रमा वसुन्धरा भूषाल, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, शिवहरि पौडेल, जयनन्द लामा, अर्जुन श्रेष्ठ लगायतको पनि अभिनय रहनेछ। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, बसन्त श्रेष्ठको कोरियोग्राफी रहनेछ। शम्भुजित बास्कोटा र कल्याण सिंहको सङ्गीत रहने चलचित्रमा प्रमोद खरेल, निशान भट्टराई, मेलिना राई र अस्मिता अधिकारीको स्वर रहनेछ।